ल जाउँ, आउनुहोस्। एकचोटि ए यहाँ त 1000 जना, ए ला 1300 जना पो रहेछ।
ल हाम्रो।
ल जाउँ, ल आउनुहोस्, जाउँ तल हलो सरी जोतिनु जाउँ है। हो ल सबैजना जाउँ। ल दाजुभाइ दिदीबहिनीहरू आइदिनुहोस्। यसो दही खाँदै खाँदै नै आउनुहोस्। यो दही लिएर गएर र यहाँ त किन आयो मान्छे भन्छ त। भयो, म त लास्टमा खान्छु, उब्रियो भने खान्छु नत्र खाँदिनँ।
चाबी बनाएर लगाइदियो हर्क साम्पाङको के अरे समर्थकहरूले भने त्यो होइन। अब मै हो तपाईँ चाहिँ एउटा 8 क्लास पढेर तपाईँ चाहिँ इन्डियन आर्मीमा गएको मान्छे, पेन्सन आएर तपाईँ चाहिँ म आनन्दसँगले यतिखेर भनौँ न म घरमा बस्ने मान्छे। यतिखेर जुन हाम्रो मार्गदर्शन हाम्रो हर्कराज साम्पाङज्यू भेटेर चाहिँ मैले उहाँलाई श्रमदान गर्न सघाउँदैछु। मलाई सिर्फ ढुङ्गा बोक्नु र पाइप तान्नु बाहेक मलाई केही आउँदैन। मलाई तपाईँ चाहिँ त्यो नीति नियम तपाईँ चाहिँ मलाई त्यो वडा सदस्य वडा अध्यक्ष भन्नु पनि छैन होइन, बनाउनु आउँदैन पनि मलाई होइन। तर तपाईँ चाहिँ जस्तो कि हाम्रो मान्छेहरूलाई चाहिँ तपाईँ चाहिँ आरोप आउँदै गर्दा चाहिँ हाम्रो।
2 के 3 केजी अनि टमाटर धनियाँ लगिदिएँ। अनि पछाडि चाहिँ 650 ठ्याक्कै छिनेको थियो, 650कै 10 केजी चामल लगिदिएको थिएँ।
ओके। अनि त्यसै गरिकन आजको चाहिँ मेयर हर्क साम्पाङज्यूको अभियान होइन, धेरै श्रमदाताज्यूहरू आउनु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
आमै 3 बस भोजपुरको मान्छे आएको छ भनेर ऊ सफारीवालाले भन्नुभयो दाई।
हजुर।
अनि हो र भने हुन्छ, हामी चतराको भन्नुभएको थियो भिडियोमा।
हजुर।
अनि के भन्नु अब यो 15 र 5को बिचमा सबैले यसरी हर्क साम्पाङको इमान्दारिता, उहाँको लगनशीलता, उहाँको आफै खट्नुहुन्छ, त्यही भएर सबैले मनपर्छ।
मेहनत।
आफै खटेको कारण, इमान्दारी, भ्रष्टाचार नगर्ने। म पनि त्यस्तै मान्छे मनपर्ने। मैले मान्छेहरू भ्रष्टाचार गर्नेहरूलाई आफ्नै काकाहरूलाई विरोध गर्थेँ।
भनेपछि तपाईँको तर्फबाट 84मा पक्का भोट मेयर हर्क साम्पाङज्यूलाई?
अब यो मेयर साम्पाङ 84 उहाँ मेयरमै उठ्नुभयो भने उहाँलाई, अनि उपमेयरमा 4को अध्यक्ष तमास मनपर्छ उहाँलाई।
84मा। धनबहादुर राई। भन्छ भोट दिनुहुन्छ? दायाँ बायाँ कहीँ जाँदैन भोट तपाईँको?
म त उहाँ मेयरमा उठ्नुभयो र कोही अरू उपमेयरमा को राख्छु, तर एकजना मान्छे चाहिँ नदिने 15को लिम्बू चाहिँ नाम नभन्नु होला। पहिला पहिला उपमेयरमा उठ्ने मन पर्दैन उहाँलाई त।
किन चाहिँ?
अनि संसदीय चुनावमा समीर तामाङ दिन्छु।
समीर तामाङ असाध्यै मनपर्छ।
उहाँलाई उहाँ साह्रै राम्रो मनपर्छ। अहिले फोन गरिवरी आएको छिटो आउनु दिदी, कटहरको थुप्रो छ भन्नुभयो।
तपाईँले भन्दै हुनुहुन्छ धरान 15को चाहिँ पहिला उपमेयरमा उठेको उहाँलाई चाहिँ भोट नदिने भन्नुभयो, किन? खास कारण चाहिँ के रहेछ?
उपमेयर त ए नभन्नु, त्यो 12-27 कुरा मलाई धेरै चित्त दुखाइ छ। यो 15 नम्बरमा मैले ट्याङ्की धन्यवाद ट्याङ्की माथि यो भालु खोलामा 15 केजी मासु दिँदा पनि बहिनीले मासु दियो भनेर भिडियोमा पनि बोलाएन, धन्यवाद पनि दिएन। पछि भिडियोमा बोल्दाखेरि अरूले भिडियो गर्दाखेरि ए बहिनीले कम्ती रिस उठेन। जहिले मासुको कुरा गर्छ भने कोकामा पहिले नम्बर त्यो जेम्बिरियामा जाँदाखेरि म माइक दिनु, माइकमा बोल्छु भने 1.5 लिटर तेल अनि लसुन टमाटर आफैमा फलेको टमाटर लसुन लगिदिएँ। त्यो माइक फकाएको मैले एकछिन बोल्छु भनेको थिएँ। छिटो ल्याकिले बहिनी, छिटो ल्याकिले बोल्दैछु, छिटो ल्याकिले। म त टेन्सन भइगयो, यो सम्झेको कुरा पनि बिर्सी गएँ। अनि रुनु आइगयो, त्यहाँ रोएको त त्यो रोएको भिडियो सबै काटेको थिएँ। यत्तिकै मिडियाहरू यत्तिकै उभिएको थियो, यत्तिकै भिडियो गरेको थियो, त्यो सबै काटेछ, नरोएको मात्रै दिएको थियो।
जस अब दिदी के छ भन्दाखेरि हामी सबैजना मिलेर श्रमदान गरौँ। जय श्रमदान, जय श्रमदान।
जय श्रमदान, जय नेपाल, जय धरान, जय हर्क साम्पाङ।
आदरणीय दर्शकवृन्द हेर्न सक्नुहुन्छ धरान 15 धरान 5 जोडिने बर पुल अथवा सेती पुलको मुनि मेयर हर्क साम्पाङज्यूको अभियानमा यति धेरै श्रमदाताज्यूहरू धरानदेखि बाहिरबाट धेरै आउनुभएको छ। दर्शकवृन्द यतिखेर तपाईँले हाम्रो नमस्कार अनलाइन टेलिभिजनबाट देखिराख्नु भएको छ। आदरणीय दर्शकवृन्द यहाँदेखि तलसम्म रहेको छ। श्रमदाताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मेयर हर्क साम्पाङज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, यहाँ थुप्रै थुप्रै रहेका छन् र यहाँ कतिपय थकित अवस्थामा दृश्यमा देखिन्छ।
सुरसाज थियो, अहिले नाम चेन्ज गरेर हामीले अलङ्कार म्युजिक एकाडेमी भनेर राखेको
कति वर्षदेखि भयो गुरु तपाईँले सङ्गीत क्षेत्रमा लाग्नुभएको, पढाउनु भएको, शिक्षा दिनुभएको?
दुई दशकभन्दा ज्यादा बढी भइसक्यो।
2 दशकभन्दा बढी भइसक्यो। यो तपाईँको सङ्गीत क्षेत्रबाट चाहिँ नेपालको राष्ट्रिय कलाकार को को निस्किनु भयो, को को जन्मिनु भयो?
धेरै छ। दीपक लिम्बू पहिलो नेपाली तारा होइन, त्यसरी प्रणेश लिम्बू छ होइन, त्यो सिङ्गिङ स्टारमा तेस्रो भएको थियो। त्यसरी विक्रम लिम्बू फौजी प्रतिभाको विनर, धेरै छ राष्ट्रिय स्तरमा जानेहरू।
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको अभियानमा थुप्रै हिँडिराख्नु भएको छ होइन?
एकदमै एकदम राम्रो भइरहेछ।
आजको श्रमदान चाहिँ कस्तो भइरहेको छ?
हामी लगभग यो श्रमदानमा कन्टिन्यू 2 वर्ष जति भयो हामी कन्टिन्यू आइरहेछौँ हाम्रो अलङ्कार म्युजिक एकाडेमीबाट सबै टिमलाई लिएर, विद्यार्थीहरूलाई लिएर, र आज पनि हामी यहाँ आएको छौँ।
अब राष्ट्रिय गायक दीपक लिम्बू थुप्रै चलचित्रमा पनि गाउनुभयो, दीपक लिम्बू नि हजुरको विद्यार्थी, कहिले काहीँ कन्ट्याक्ट हुन्छ, सम्पर्क हुन्छ?
विद्यार्थी हजुर हुन्छ, भइरहेको छ, भइरहेको छ, भइरहेको छ।
के भन्नुहुन्छ दीपक सरले तपाईँलाई?
अब त्यही त हो, अब गुरुको प्रगति भयो भने विद्यार्थी पनि खुसी हुन्छ, विद्यार्थीको प्रगति गुरु खुसी, त्यही हो।
कन्ट्याक्ट भइरहेको छ नि।
कन्ट्याक्ट भइरहेको छ।
ओके, मेयर हर्क साम्पाङज्यूको चाहिँ काम कस्तो लाग्छ गुरु?
एकदमै राम्रो। उहाँलाई त म पहिलादेखि सपोर्ट, पहिलादेखि यो श्रमदान आउनुभन्दा अगाडिदेखि मैले उहाँलाई फलो गरेको र उहाँको कामलाई एकदमै काम मनपर्छ र त्यही भएर पनि हामी लगातार 2 वर्ष भयो हामी अलङ्कार टिम उहाँको यो महान काममा हामी।
अस्ति केही पार्टीको हाम्रो साथीहरूले, म खास पार्टीको नाम त लिँदिनँ, तर अब हर्क साम्पाङले काम गरेको मैले देखिनँ, काम गरेको देखिनँ त होइन, काम गरेको चाहिँ कस्तो खालको हुन्छ भन्ने खालको कुरो गर्नुभयो। एकदम राम्रो उहाँहरूले कुरो गर्नुभएको, किनकि हामी चाहिँ एउटा सेतो शान्तिको प्रतीक भेष लगाएर हामी सबैलाई नै सम्मान गरेर चाहिँ हामी अहिलेसम्म 3 वर्ष भयो धरानको लागि र देशको लागि काम गरेको। ओल्ड बुकमा पनि हामीले तपाईँ चाहिँ नाम लेखिसकेको छौँ र एकदम राम्रो कुरो हो। उहाँहरूले तपाईँ चाहिँ परदेशबाट होस् अथवा तपाईँ केन्द्रबाट होस् धरानको हितको लागि त्यसरी काम गर्नुपर्छ होइन, काम गर्नुपर्छ। तर जस्तो कि हामीले गरेको चाहिँ अब अलिक देखेको छैन भन्ने खालको चाहिँ तपाईँ चाहिँ त्यो एउटा भनौँ न अहिलेको तपाईँ चाहिँ कलियुगमा 21औँ शताब्दीमा चाहिँ तपाईँ चाहिँ धर्म चाहिँ छाड्नु हुँदैन। हामी चाहिँ तपाईँ चाहिँ कस्तो खालको मान्छे भने गरेकोलाई गरेको भन्ने हो होइन, गरेको छैन गरेको छैन भन्ने हो, सेतोलाई सेतो भन्ने हो, कालोलाई कालो भन्ने हो होइन, त्यति चाहिँ हुनु पर्यो। र जस्तो कि अब अस्ति हामीले यत्रो यो एकै दिनमा हामीले यो ग्याबिङ जालीहरू लगाइयो होइन, त्योभन्दा पहिला पनि तपाईँ चाहिँ हाम्रो साथीहरूले यहाँ भनौँ न अनुगमन गरेको त देखेकै हो, तर त्यो बिचमा काम भएन होइन, देखिएन काम गरेको। लास्टमा गएर त तपाईँ चाहिँ हामीले नै गर्नु पऱ्यो नि त यो त होइन। र अस्ति जति साथीहरूले गर्नुभयो एकदम राम्रो हो, धरानको लागि गर्नुभएको, धरानको हितको लागि गर्नुभएको, देशको लागि गर्नुभएको, आफ्नो लागि गर्नुभएको। र तपाईँ चाहिँ 15वटा जाली त तपाईँ चाहिँ त्यो भनौँ न हाम्रो लागि त श्रमदान गरेर होला, 15 जाली त हामी त तपाईँ चाहिँ 1 घन्टामा भरिदिन्छौँ। 15,000 जाली ल्यायो भनेर चाहिँ तपाईँ चाहिँ अलिकति केही कुरोहरू गरिराख्नु चाहिँ राम्रो कुरो हो, धरानको लागि त देशको लागि गर्नुभएको। तर 15 जाली चाहिँ हामी चाहिँ के अरे भनौँ न 1 घन्टामा हामीले चाहिँ जे होस् नियन्त्रण गरिदिन्छौँ, गरेको पनि हो। तपाईँ चाहिँ योभन्दा अघिल्लो सालको तपाईँ चाहिँ विनाशकारी बाढी, विनाशकारी वर्षाले गर्दाखेरि तपाईँ चाहिँ माथि तपाईँको चिल्ड्रेन पार्क मात्रै साथीहरूले अलिकति विरोधी साथीहरूले चाहिँ ए प्रदेशको के अरे बजेट सबै के अरे बगाएर लग्यो भनेर भन्यो नि त, तर त्यो चिल्ड्रेन पार्क अलिकति लगेको थियो कि 17 दिन मै हो तपाईँ चाहिँ रेगुलर निरन्तर तपाईँ चाहिँ कर्मचारीहरूसँग काम गर्ने। श्रमदानको दिन त भइगयो होइन, श्रमदानको दिन त त्यो भइगयो, तर श्रम गर्ने साथीहरूसँग मैले तपाईँ चाहिँ श्रमदान मैले तपाईँ चाहिँ 17 दिन निरन्तर गरेर तपाईँ चाहिँ हामीले त्यो जुन चिल्ड्रेन पार्क एसडिएस र गार्डनको हाम्रो अहिले माथिहरू तपाईँको त्यो फ्लावर ब्रिजदेखि माथिहरू 17 दिन निरन्तर तपाईँ चाहिँ त्यहाँ कति चाहिँ जाली भरियो होला, 3टा जाली त हामी तपाईँ चाहिँ 15 मिनटमा भर्थ्यौँ त्यहाँ कर्मचारीसँग के। त्यसो हुनाले तपाईँ चाहिँ जुन राम्रो काम भइरहेछ राम्रो कामलाई राम्रै भन्नुपर्छ। धरानको हामी सबै बासिन्दार हो, धरानलाई नै नोक्सान हुने हो। र तपाईँ चाहिँ जति पनि हामी भनौँ न धरानवासी छौँ, यतिखेर तपाईँको पार्टी जाति होइन धर्म नहेरिकन हामी चाहिँ धरानवासी हो भनेर चाहिँ हामी यो काममा चाहिँ जुट्नु पर्यो। किनकि हाम्रो यतिखेर नगर प्रमुख म श्रम महागुरु भन्ने गर्छु उहाँलाई, जस्तो कि उहाँले धेरै कुरोलाई चाहिँ तपाईँ चाहिँ एउटा यस्तो काम त धेरै पहिला हाम्रो पुर्खाहरूले पनि गरेर ल्याउनु भएको हो होइन। त्यो बेलामा पनि तपाईँको चाहिँ कसैको घरमा साह्रो गाह्रो परेर तपाईँ चाहिँ केही मरो परो भएर चाहिँ काम गर्नु सकेन भनेदेखि तपाईँ चाहिँ सबै गाउँले भेला भएर चाहिँ तपाईँ चाहिँ खेत रोप्नु, कोदो रोप्नु सघाउने, त्यसलाई पनि श्रमदानै भन्थ्यो होइन। त्यो बेला श्रमदान चाहिँ भन्दैन थियो, त्यतिखेर तपाईँको चाहिँ गुहार भन्थ्यो। धेरै पहिलादेखि नै तपाईँ चाहिँ काम चाहिँ यो खालको काम भएर आएको। तर यतिखेर तपाईँ चाहिँ पुरानो युगलाई चाहिँ पल्टाएर चाहिँ तपाईँ चाहिँ सर्लक्क यतिखेर हाम्रो धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्कराज साम्पाङज्यूले चाहिँ तपाईँ चाहिँ सबै जनतालाई चाहिँ तपाईँ चाहिँ एउटा एकबद्धता बनाएर चाहिँ तपाईँ चाहिँ विकासको भनौँ न क्रान्तिमा चाहिँ तपाईँ लाउनु भएको छ। एकदम यो सराहनीय राम्रो काम छ। त्यसो हुनाले तपाईँको म के भन्न चाहन्छु भनेदेखि जाति, पार्टी, धर्म, 10 दलदेखि लिएर तपाईँ चाहिँ जति साथीहरूले अब तपाईँ चाहिँ विरोध गरे तापनि यतिखेर विरोध गर्ने होइन। जबकि उहाँहरू जुटेर राम्रो कामको लागि हामी धरानवासी हो भनेर चाहिँ तपाईँ चाहिँ आएर चाहिँ काम गर्नु पर्यो होइन। पार्टी भन्ने चिज त जब 84 आउँछ त्यहाँदेखि 6 महिनादेखि उता जो पनि जता लाग्दा भइगयो नि, त्यतिखेर त तपाईँ चाहिँ श्रमदाता पनि भेटिन्छ। म त यो पार्टीमा छु यता जाँदैछु भन्ने हो, यो म त यो पार्टीमा छु म यता जाँदैछु भन्ने हो नि त होइन। जब 84 लाग्छ, 84 लाग्नुभन्दा अगाडि 6 महिनादेखि। तर यतिखेर नि तपाईँ चाहिँ पार्टी जाति हेर्न थाल्यो भने चाहिँ तपाईँ चाहिँ देशले खोजेको र जनताले खोजेको तपाईँको विकास चाहिँ हुन सक्दैन के। जस्तो कि हजुर
अनि एउटा कुरा के ज्ञान दाइ, जस्तो अहिले केही राजनीतिक पार्टीहरूले श्रमदान अभियान चलाइरहनु भएको छ, अब यसले कतिपयले चाहिँ मिसन 84 को लागि तयारी हो, यिनीहरू नाटक गर्न थाले भन्ने कुरा छ। त्यो नाटक गरेको हो कि अब देश निर्माणमा लागेको हो?
होइन उहाँहरूलाई नाटकै नभनौँ न, किन भन्नु नाटकै। तपाईँ चाहिँ उहाँहरूले गर्नुभएको विकास पनि तपाईँ धरानकै लागि हाम्रै लागि हो नि त, राम्रो कुरो हो, गर्नुहोस्। यसरी उठेर तपाईँ चाहिँ सबैजना भर्सक तपाईँ चाहिँ हामी जस्तो अल्छे नभई बिहानदेखि बेलुकासम्म तपाईँको गर्नुहोस् होइन। एकदम तपाईँहरूलाई शुभकामना छ हाम्रो होइन। पार्टी जाति मैले अघि भनिहालेँ नि त, अहिले सुरु गरिसक्नु, योभन्दा अगाडि नै भन्नु चाहिँ भनिसक्नु भएको छ हाम्रो मेयर हर्कराज साम्पाङज्यूले। अब हामीसँग उहाँहरू आउनु सक्नु भएन भने पनि उहाँहरूले चाहिँ अब केही श्रमदान गरे जस्तो चाहिँ सुरु गर्नुहुन्छ भन्ने कुरो त त्योभन्दा पहिला पनि थाहा चाहिँ भइसकेको, तर गर्नु थाल्नुभयो राम्रो कुरो, एकदम राम्रो कुरो यो।
तर उहाँहरूले के भन्नुभएको छ, ए हर्क साम्पाङले त हाम्रो कपी गर्यो, त्योभन्दा पहिल्यैदेखि नै हामीले श्रमदान गरिआएको, अहिले हर्क साम्पाङले मात्र त्यो टेकअप लिएको भन्ने कुरा।
यो होइन, त्यो चाहिँ तपाईँ चाहिँ अलिकति म के भन्छु भनेदेखि उहाँहरूसँग के अरे सोच्ने क्षमता र के अरे अलिकति साँगुरो सोच भएर चाहिँ त्यो खालको कुरो गर्नुभएको होइन। तपाईँको चाहिँ एउटा दिमाग भएको मान्छे र बुद्धिमान मान्छेले तपाईँ चाहिँ एक दुसराको नाम लिएर विरोध कहिले पनि गर्दैन। मैले देखेको अहिलेसम्मको मेरो हर्कराज साम्पाङज्यू जो हाम्रो श्रम महागुरु हुन्छ, उहाँले तपाईँ चाहिँ कसैको नाम लिएर तपाईँ चाहिँ उहाँले कसैलाई पहिला विरोध गर्नुहुन्न, तर उहाँलाई चाहिँ तपाईँ चाहिँ सानै मान्छेले पनि फेरि तपाईँ चाहिँ केही उहाँको टिका टिप्पणी र नराम्रो कुरो गर्नु भने चाहिँ त्यसको प्रति उत्तर चाहिँ फेरि उहाँले चाहिँ दिनुहुन्छ कि, नत्र भने अहिलेसम्म तपाईँ चाहिँ मेरो हर्कराज साम्पाङज्यूले कुनै पनि पार्टी दलको साथीहरूको नाम लिएर तपाईँ चाहिँ पहिला उहाँले गाली गर्नुहुन्न, के अरे विरोध गर्नुहुन्न।
खतरा तरिकाले।
त्यो एकदमै उहाँको एउटा राम्रो पक्ष। अनि श्रमदाताहरू त झन् साह्रो तपाईँ चाहिँ एकदमै सिधा, एकदम सोधा सिधा तपाईँ चाहिँ अहिलेसम्म मैले देखेको। तर कति साथीहरूले आरोप पनि लाए, ए चाबी बनाए, त्यो विगतको कुरोलाई मैले अलिकति लिएँ, माइन्ड गर्नु होला, चाबी बनाएर लगाइदियो हर्क साम्पाङको के अरे समर्थकहरूले भने त्यो होइन। अब मै हो तपाईँ चाहिँ एउटा 8 क्लास पढेर तपाईँ चाहिँ इन्डियन आर्मीमा गएको मान्छे, पेन्सन आएर तपाईँ चाहिँ म आनन्दसँगले यतिखेर भनौँ न म घरमा बस्ने मान्छे, यतिखेर जुन हाम्रो मार्गदर्शन हाम्रो हर्कराज साम्पाङज्यू भेटेर चाहिँ मैले उहाँलाई श्रमदान गर्न सघाउँदैछु। मलाई सिर्फ ढुङ्गा बोक्नु र पाइप तान्नु बाहेक मलाई केही आउँदैन। मलाई तपाईँ चाहिँ त्यो नीति नियम तपाईँ चाहिँ मलाई त्यो वडा सदस्य वडा अध्यक्ष भन्नु पनि छैन होइन, बनाउनु आउँदैन पनि मलाई होइन। तर तपाईँ चाहिँ जस्तो कि हाम्रो मान्छेहरूलाई चाहिँ तपाईँ चाहिँ आरोप आउँदै गर्दा चाहिँ हाम्रो जुन श्रमदाताहरूले त्यो खालको काम गर्नु सक्दैन। र मैले चाहिँ उहाँहरूलाई सिधै भनेको।
शुभ नाम?
पूजा राई।
त्यसै गरिकन आज धरान 15 धरान 5 जोडिने बगरकोट पुल अथवा सेती पुल मुनि मेयर हर्क साम्पाङज्यूको अभियानमा धरानदेखि बाहिर पनि श्रमदाता जीव थुप्रै आइरहेको छ। कस्तो लागिरहेछ, कस्तो भइरहेछ?
रमाइलो भएको छ, राम्रो भएको छ। अब यत्रो सब लाग्नु लागेको रहेछ होइन, थुप्रै बेला भएको पनि रहेछ, चतराबाट पनि आउनुभएको रहेछ, कहाँ कहाँबाट आउनुभएको छ आउनु।
भनेपछि सबैजना एकजुट भयो भने, सबैजना मेहनत गर्यो भने, श्रमदान गर्यो भने के नै चाहिँ नहुँदो रहेछ त होइन?
अनि कति ठाउँ बनाइरहेको
विकास हुँदो रहेछ नि त सबैजना एक मन भएर काम गर्यो भने।
हुन्छ, रमाइलो पनि हुन्छ, धेरैजना भयो भने।
हस् त, धन्यवाद।
एकचोटि जाउँ ल, ल जाउँ, आउनुहोस्।
एकचोटि ए यहाँ त 1000 जना, ए ला 1300 जना रहेछ।
ल ल हाम्रो
लु जाउँ, लु आउनुहोस्, जाउँ तल हलो शरीर गरिदिनु जाउँ है। हो ल सबैजना जाउँ। ल दाजुभाइ दिदीबहिनीहरू आइदिनुहोस्, यसो दही खाँदै खाँदै नै आउनु। त्यो दही लिएर गएर र यहाँ त किन आयो मान्छे भन्छ त। भयो, म त लास्टमा खान्छु, उब्रियो भने खान्छु नत्र खाँदिनँ है। उब्रेको पाब्रेको खाने मान्छे हो म। ल कहाँ गयो मान्छे हाम्रो मेन लिडर भनेको त। ल यता आउन, ल ल ल तल तल ल आउनुहोस् है। ल ल ए आसमा ल ल त्यसको छोरा यहीँ भान्जा यहीँ बस, हामी जाउँ, हामी जाउँ। ल ल ल जाउँ, ल जाउँ, ल जाउँ, ल जाउँ, आउनु आउनु।
आदरणीय दर्शकवृन्द, यहाँ मासतिर पनि भव्य रूपमा श्रमदान भइरहेको छ र यतापट्टि धरान 15 शिवगङ्गा बस्ती रहेको छ भने यतापट्टि धरान 5 रहेको छ। आदरणीय दर्शकवृन्द, यहाँ पर पनि हेर्न सक्नुहुन्छ, भव्य रूपमा श्रमदान भइरहेको छ। आदरणीय दर्शकवृन्द,
मेरो पम्फा राई, तिम्रो भन्यो?
मेरो समीक्षा राई, सुन्दर।
दुईजना।
सुन्दर हरेछ 5बाट है।
हजुर हजुर, हामी दुईजना 5।
तपाईँ चाहिँ इटहरीबाट, दुवै सुन्दर हरेछबाट है। त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको अभियानमा चाहिँ आज यो धरान 15 धरान 5 जोडिने यो बगरकोट पुल सेउती पुल मुनि भव्य रूपमा श्रमदान भइरहेको छ होइन।
हजुर हजुर,
अनि अब हजुर धरानदेखि बाहिर आउनुभएको छ, कस्तो लागेको छ हजुरहरूलाई?
एकदम रमाइलो राम्रो लागेर हामी त पहिल्यैदेखि हेर्थ्यौँ नि त, अनि आउनु मन लागिरहेको थियो। यो चाहिँ फर्स्टचोटि हो क्या,
हजुर हजुर,
एकदमै राम्रो लागेछ, रमाइलो लाग्यो, प्रभावकारी पनि लाग्यो हामीलाई होइन।
यो कस्तो रहेछ भनेर प्रत्यक्ष हेर्नलाई आएको। एकदम राम्रो छ उहाँको। अघि उहाँसँग पनि यसो एकछिन रमाइलो गऱ्यौँ, अनि भेट्यौँ, रमाइलो गऱ्यौँ।
मेयर साहबलाई भेट्नुभयो?
अनि अहिले उसको त्यो खुट्टा ढुङ्गाले किच्यो कि, अनि त्यही भएर हिँड्न लागेको।
मेरो चाहिँ खुट्टा ढुङ्गाले
अनि त्यो
ला हो र,
त्यही भएर
नानीहरूसँग काम गर्दाखेरि भएन थियो,
केही त भएन नि
निल बस्यो अनि औषधि
अनि हजुर
श्रमदान गर्दाखेरि?
लगाइदिनु भयो।
लगाइदियो।
ए हजुर,
एकछिन रेस्ट गरेर आउनु पर्यो भनेर फेरि म मात्रै आएको।
ठिक राम्रो छ, खुसी लाग्यो प्रत्यक्ष हेर्नु पाउँदा।
अब यो जस्तै श्रमदान छ नि देशैभरि चल्नुपर्छ भन्दैछ, तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर, यो चाहिँ हो, यो चाहिँ देशैभरि नै आवश्यक।
एकदमै आवश्यक छ सर यो श्रमदान चल्नु चाहिँ।
यो बिना त केही नै हुँदैन, यो बिना केही नै हुँदैन। यो श्रमदान बेगर चाहिँ देशको विकास चाहिँ त्यो आशा नगर्दा पनि हुन्छ। हामी जस्तो, हामी त अब बुढेसकाल ऊ भइहाल्यो होइन, तैपनि अब युवाहरूलाई पनि हामीले अब जस्तै उहाँले यहाँको मेयर अगुवा भएर लाग्नु भएको छ नि, त्यस्तै सबै ठाउँको मेयर भयो प्रतिनिधि जनप्रतिनिधिहरू चाहिँ अगुवा भएर लागेदेखि भनौँ युवाहरू पनि यसरी जागेर आउँथ्यो होला भन्ने चाहिँ आशा चाहिँ छ। राम्रो एकदम हाम्रो पनि हुन त हुन्छ, त्यो सिमसारमा छ कि पर्यटन क्षेत्र सिमसार, त्यहाँनिर चाहिँ असार पोहोर असारमा गऱ्यो, यस्तो जागरुक भएर त्यो वार्डको अध्यक्ष पनि आउँदैन, मेयर त झन् परै जाऊ आउँदैन, नामले छ क्या, सक्दैन, आउँदैन, हिँड्दैन। अनि त्यस्तोलाई सघाउनुभन्दा त बरु यो पनि हाम्रै ठाउँ हो होइन, एउटा त्यो नगर मात्रै त फरक हो, हामी त नेपाली हो, सबै नेपाली जाउँ न हामी रहर गर्ने होइन, हामी गर्नु अहिले मरिलानु के छ, बाँचुन्जेल गर्ने हो।
हामी सबै नेपाली, आखिर नेपालै हो। हो एकदम एकदम हो, सही कुरा हो, नेपालै हाम्रो हो नि, हो जहाँ गयो नि नेपाल विकास हुन नै हो, सही कुरा हो।
नेपाली हाम्रो हो नि, जहाँ गरे पनि हाम्रै त हो नि, त्यही सम्झेर हामी चाहिँ उहाँदेखि पनि आएको हो।
हजुर, भन्छ जय श्रमदान।
हो, जय श्रमदान।
पूर्णिमा राई। यो त अब सधैँ पनि भइराखेकै हो, तर भन्दा नि आज धेरै देखेँ मैले पनि। सबै जनताहरू उत्साहित भएर आएछन्। कोही यहाँ साथीहरू बाहिरबाट पठाएको दही, पैसा पठाएर दही यहाँ खरिदेर लिएर दिइरहनु भएको छ। हाम्रो शिव बहिनीले पनि, मैले पनि अर्को दही मही लिएर आएको थिएँ त्यही दिनुको लागि। श्रमदान पनि दुई चारवटा ढुङ्गा पनि बोके। सबैजना भित्र आत्मादेखि नै श्रमदान गर्नु आउँछ, नत्र यत्रो घाममा, चर्के घाममा होइन, भोक भोकै को चाहिँ अर्काको करले तँलाई त्यहाँ जा त, नभए तेरो छाला फुस्काइदिन्छु भन्ने त छैन नि त। यहाँ त आफ्नो खुसीले, आफ्नो मनस्थितिले, मनले देखेर हर्क साम्पाङलाई पनि सहयोग गरौँ, आफ्नो गाउँठाउँको, आफ्नो नगरको, आफ्नो वडाको, आफ्नो ठाउँको चाहिँ विकास पनि होस्, गरौँ। अब यहाँ यत्रो पुल रहेछ, यो पुलको पर खोलाले बगाएर पुलै ढाल्नु लागेको रहेछ। अनि सर्वप्रथम त म पत्रकार भाइहरूलाई, युट्युबर भाइहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूले पनि धेरै कुराहरू पुऱ्याइदिनुहुन्छ जनतामाझ, होइन? देश तान्नेलाई त अब त्यसै खुट्टा तानिन्छ नि, त्यसै खुट्टा रोकिन्छ नि, खुट्टा तान्ने त हुँदै हुँदैन नि। शत्रुले पनि राम्रो काम गर्छ भने राम्रो है भयो है भन्नुपर्छ। म यो अब स्वतन्त्रको हाम्रो मेयर ज्यू हुनुहुन्छ होइन, पार्टीको भाइहरूलाई दाईहरूलाई पनि म आफ्नो गाउँको, आफ्नो ठाउँको, आफ्नो नगरको, आफ्नो वडाको, आफ्नो टोलको चाहिँ विकास हुँदैछ भने उहाँहरूले पनि समर्थन गर्नुपर्छ। त्यसरी खुट्टा तान्ने होइन, अभियोग लाउने होइन, नभएको कुरा चाहिँ यसरी गर है भन्ने होइन। अब राम्रो गर्नु पर्यो। उपमेयर, मेयर अथवा वडा सदस्यहरू, वडा अध्यक्षहरू जुन पार्टीको भए पनि आफ्नो ठाउँको, आफ्नो वडाको, आफ्नो टोलको विकास हुन्छ भने समर्थन गर्नुपर्छ। 4 नम्बर वडाको अध्यक्षले बिचरा कति काम गरिरहनु भएको छ, म त्यो भाइलाई धेरै धेरै धन्यवाद दिन्छु यहाँबाट, तपाईँको युट्युबबाट पनि होइन। अरू वार्डको सदस्यहरू, अरू वार्डको अध्यक्षहरूले पनि सबैले गर्नु पर्यो क्या। पार्टीको मुख मात्रै थामेर भएन नि त। पार्टीले त यहाँ हाम्रो वडाको चाहिँ, हाम्रो टोलको चाहिँ, हाम्रो नगरको चाहिँ विकास हुँदैन नि। त्यसरी पार्टीले त्यहाँ नजा, त्यहाँ नजा भनेर भएन नि। आफू त अब मरिमरि उता सिधा घरबाट नभेटेन भने पछाडि पो छ कि भनेर खोज्दै खोज्दै गएर नमस्ते है, भोट माग्न आएको है, म तपाईँको लागि केही गर्छु है, विकास गर्छु है भनेर भोट मागेर अनि त्यत्रो चर्के घाममा भोट दिएर जिताएर पठाएको छ। हाम्रो वडाको, हाम्रो टोलको, हाम्रो नगरको चाहिँ विकास होस् भनेर, विकास गरोस् भनेर चाहिँ मरिमरि भोट दिएर पठाएको छ। उनीहरू भोटर्सहरूको पनि निराश पार्नु हुँदैन, उहाँहरूलाई पनि हामीले विकास गर्नुपर्छ। अथवा उहाँहरूले भोटर्सहरूले दियो अरे, विश्वासले दियो, तर उनीहरूको विश्वासघात गर्नुहुन्न। पार्टीको भाइ बहिनीहरूले पनि, सदस्यज्यूहरूले पनि, अहिले त प्रत्येक वार्डमा दुईजना महिलाहरू हुनुहुन्छ होइन। महिलाहरूले पनि आफ्नो चेक खाल गर्नुपर्छ। सदस्यहरूको पनि त्यत्तिकै पावर छ। हाम्रो वार्डमा विकास गर्नुपर्छ, त्यसरी बन्देज गर्नु हुँदैन भनेर चाहिँ लाग्नुपर्छ सबैजना। मेरो चाहिँ यही छ है भने सबैलाई। हाम्रो धरान 79 वटा 20 वटा वार्ड छ। 20 वटा वार्डको गर्दाखेरि एउटा वार्डको 5 जनाले गर्दाखेरि कतिजना हुन्छ त? त्यो सबैजनाले कोसिस गर्नु पर्यो। हर्क साम्पाङको खुट्टा किन तान्नु? हर्क साम्पाङले उसको घरको विकास, उसको घरभित्रको विकास त गर्दैन नि त। हाम्रो टोलको, हाम्रो वडाको, हाम्रो नगरको विकास नै गर्छ। अनि त्यसैलाई हामीले समर्थन गर्नुपर्छ। आफ्नो विकास हुन्छ भने त्यसैमा हामी सन्तोक मान्नुपर्छ, समर्थन गर्नुपर्छ। ठिकै छ। अब यसपालिदेखि अब 84को चुनाव आउँदैछ। 84को चुनावमा जितेर आउनु हुनेले पनि हर्क साम्पाङकै सिको सिकेर विकास गर्नु पर्यो। जुनै पार्टीको आए पनि, स्वतन्त्रै आए पनि, जो आए पनि यसरी विकास गर्नु पर्यो। खोला नालाको पुलहरू ढलेर ढलेर गइराखेको हुन्थ्यो पहिला पहिला। अब अहिले यसरी जहाँ बिग्रिन्छ, जहाँ भत्किन्छ, जहाँ खोलाले लाँदैछ, पहिरोले कहाँ लानु खोज्दैछ, त्यहाँ त्यहाँ गएर अहिले श्रमदानबाट जनताहरूले पनि हर्क साम्पाङको लाई सहयोग गरिरहेको छ, पुलहरू बनाइराखेको छ, खोला नाला थुनिराखेको छ, जनताको घरहरू जोगाइराखेको छ।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान 15 धरान 5 जोडिने बगरकोट पुल अथवा सेती पुल मुनि मेयर हर्क साम्पाङज्यूको अभियानमा धरानदेखि बाहिर पनि थुप्रै श्रमदाताज्यूहरू आउनुभएको छ र तपाईँले देखिसक्नु भएको छ आजको श्रमदान कस्तो रह्यो। तपाईँले यस च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु आदरणीय दर्शकवृन्द। र थुप्रै हुनुहुन्छ हाम्रो आदरणीय गुरुजी र त्यसै गरी हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, धरान 15 5 जोडिने बगरकोट पुल माथि कति बेसी यहाँ श्रमदाताज्यू लगायत यसो घुम्न आउने, फोटो खिच्ने पनि थुप्रै रहेको छ आदरणीय दर्शकवृन्द।
नमस्कार, मेरो नाम चाहिँ अभिषेक घिमिरे कामी।
हजुरले मेयर हर्क साम्पाङज्यूको चाहिँ सङ्घर्ष जीवनबारे एउटा मिठो गीत गाउनुभएको थियो होइन? त्यो गीतको बोल के पो छ सर?
कहिले ढुङ्गा बोक्दै खोलामा।
लु दुई लाइन गाइदिनु पर्यो हजुर।
हस्, धन्यवाद है। कहिले ढुङ्गा बोक्दै खोलामा, कहिले फोहोर टिप्दै नालामा, कहिले ढुङ्गा बोक्दै खोलामा, कहिले फोहोर टिप्दै नालामा, ढुङ्गा बोक्ने फोहोर टिप्ने देशको सच्चा सपुत, ढुङ्गा बोक्ने फोहोर टिप्ने देशको सच्चा सपुत, देशप्रतिको यस्तै भाव सदा रहोस् अटुट, देशप्रतिको यस्तै भाव सदा रहोस् अटुट, कहिले ढुङ्गा बोक्दै खोलामा, कहिले फोहोर टिप्दै नालामा।
वाह, एकदम मिठो गीत गाउनुभएको थियो होइन? स्वर तपाईँको होइन यो?
हजुर।
आज धरान 15 धरान 5 जोडिने जुन बगरकोट खोला, यो सेउती खोलामा धेरै श्रमदाताज्यूहरू आउनुभएको छ होइन, मेयर हर्क साम्पाङज्यूको आज अभियानमा। त्यसै गरिकन यो गीत पनि निकै बिहान बज्यो होइन? कस्तो लाग्छ धेरै श्रमदाताज्यूहरूले यो गीत सुनिराख्नु भएको छ?
खुसी लाग्छ, एकदमै खुसी लाग्छ।
हजुर चाहिँ कतिखेर आउनुभयो यहाँ श्रमदानको लागि?
हामी हाम्रो अलङ्कार म्युजिक परिवार सबैजना आएको छौँ।
हजुर, अब के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई?
के भन्नु, सबैजनाले श्रमदान गर्नुपर्छ। अब श्रमदानबाट चाहिँ देश विकास सम्भव छ भन्न चाहन्छु।
धरान 15 धरान 5 जोडिने बगरकोट पुल अथवा सेती पुलमा आज श्रमदान भइरहेको छ, कस्तो लागिरहेछ तपाईँलाई हृदयबाट भन्नुपर्दा?
एकदमै यसरी जस काम गर्नु पाउँदाखेरि चाहिँ खुसी लाग्छ देशको लागि। सबैजनाले यसरी नै काम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्छु।